लगभग 23,24,000 समथिङको
टेन्डरमा चाहिँ यो
टेन्डरमा परेर चाहिँ यहाँ लगभग 402 घन मिटरको काम जालीको भइरहेछ।
अनि हाम्रो साथीहरूले काम गर्नु कति सहज छ, के छ हाम्रो यता चाहिँ नि हाम्रो ठेकदार साथीहरूले यसो माल मिटरको कुराहरूमा पर्याप्तै छ नि होइन, जाली तारहरू आइरहेको छ नि, हुँदैन, हुँदैन।
परिपूर्ति हुँदैन। अब पोहोरको साल पनि अलिकति जालीहरू लगाइयो होइन, अब जाली लगाउँदै गर्दाखेरि पहिरो रोकथाम होस् भन्ने किसिमको
र भए पनि यो बेसिक काम चाहिँ अब चार लेयरको यो जुन प्राविधिकहरूको चाहिँ विज्ञहरूको चाहिँ विश्लेषणबाट चाहिँ
किन टेन्सन लिनुहुन्छ हौ कामको?
कहाँबाट कसरी भनेको त्यो के छ?
यो चाहिँ हाम्रो प्रदेश
प्रदेशबाट। हजुर, प्रदेशबाट।
स्थानीय।
त्यसो भने अहिले हामी धरान-२०को यो टाेड्के पहिरोमा छौँ र अहिले हाम्रो यो प्रोजेक्टको ठेकदार साहब पनि आउनुहुन्छ। उहाँसँग म केही कुराहरू गर्नेछु। अहिले यसरी चाहिँ यो क्याबिङ लाउने काम, यो पहिरोले प्रोटेक्सन गर्ने काम चाहिँ भइरहेको छ र हाम्रो साथमा अहिले हाम्रो धरान-२०को चाहिँ वडाध्यक्षको पनि हामीले उपस्थिति पाइरहेका छौँ र हाम्रो ठेकदार साहब उहाँ इन्जिनियर साहब आफै पनि हुनुहुन्छ। अहिले अनुगमनको क्रममा चाहिँ सबैजना यहाँको स्थानीय सरकारको व्यक्तित्वहरूको पनि उपस्थिति हामीले पाइरहेका छौँ।
होइन, हामी चाहिँ उहाँदेखि आएर के अरे के मजा
कहाँबाट
उहाँ मोरङमा
मोरङबाट आउनु भएको काम गर्ने।
हजुर, मोरङ कुन ठाउँबाट आउनु? लामिछाने।
सुन्नु न, नभए केराबारी पनि छ, यहाँकोलाई सघाउनु छिटै जानु पर्छ। केराबारी
होइन, यो त हामी अब बेरै लाग्दैन नि।
यहाँकोलाई नि यसो दुई चारजना साथीहरूलाई यसो दिएर नि केराबारी पनि जाने के तपाईँहरूलाई लाने।
यो केराबारी त उहाँहरूलाई त झन् नजिक पो परेछ। लामिछाने
वडा नै
सरहरूको त कति छ साइड, किन टेन्सन लिनुहुन्छ हौ कामको?
टेन्सन त भएन, यस्तो के तपाईँको हामीले नपाएको हो नि, तपाईँको गोर्खा रिसलिङमा नि हामीले काम पाएको नि त।
टेन्सन त भएन कि
त्यसैको लागि
काम धमाधमी भइरहेछ सर।
हजुर, एकदम राम्रो
काम भइरहेछ, काम एकदम धमाधमी। अहिले कतिजना जति छौँ भाइहरू? दुईजना, चार, छजना।
हामीले तपाईँको गोर्खा रिसलिङमा काम तपाईँको हामीले खाएर पनि 1200 रुपियाँ थियो, यहाँ तपाईँको 1200 होइन, यहाँ 800 रुपियाँ बसाउनु पनि गाह्रो भइरहेको छ।
हजुर त ठेक्कामा होला नि त होइन सर?
हजुर हजुर। अनि हामीले
एउटा यो जाली भरेको कति?
हजुर,
जाली भरेको चाहिँ कति यो घन मिटर हिसाबले?
550।
550 रुपियाँ।
एउटा जाली भरेको 550 होइन हौ, 1 मिटरको
1 मिटर।
1 मिटरको 1 मिटर।
550।
एउटा जाली बराबर 1600।
एउटा जालीको तपाईँको 550, 1100 भयो।
यो विषयमा ठेकदार साहब यो अलिकति बताइदिनु पर्यो, यो चाहिँ नि अब काम के कसरी हुने होइन, यसको एस्टिमेट के कस्तो छ यो पहिरोको विशेष गरी, अनि बाँकी रहेको कामहरू हामी बाबा चाहिँ एउटा सडकको पनि गर्छौँ।
हजुर हजुर।
एकपल्ट अलिकति हजुरले।
यो चाहिँ अब पहिरोको लागि, पहिरो रोकथामको लागि नै हो होइन, बजेट परेको चाहिँ हजुरको होइन।
हजुर हजुर।
अब सुरु पहिरो रोकथामको लागि जस्तै अब अलिकति फाउन्डेसन यसको 50 सेन्टी जान्छ होइन, डेप्थ होइन, अनि स्लोप मेन्टेन हुन्छ यसको।
डिप हजुर।
हाम्रो 15 डिग्री सेल्सियसमा चाहिँ स्लोप मेन्टेन गरेर यसरी पहिरो साइडतिर स्लोप मेन्टेन गर्छौँ होइन, स्लोप ढल्काएर।
ए हजुर हजुर।
अनि यसमा जम्मा यो चार लेयर जाली बस्छ है।
फोर
जाली बसिसकेपछि यसमा जियोटेक्स एउटा कपडा हुन्छ, त्यो लगाएर यसको ब्याकफिलिङ पनि गरिन्छ होइन।
ए
यो चाहिँ हाम्रो स्थानीय पूर्वाधार
यो जमिनकै भाग छ नि होइन यो मुनि? कुरुवा चाहिँ कहाँसम्म आएको छ हौ यता?
विराटनगरबाट चाहिँ बजेट उहाँहरूबाट टेन्डर आह्वान गरेर
कुरुवा त तपाईँको यहाँभन्दा
होइन होइन, यता तलतिर पहिरोको
मर कन्स्ट्रक्सन कम्पनीले चाहिँ पारेको हो काम होइन।
ए त्यही हो, त्यही हो, त्यो जुन
हजुर हजुर हजुर।
यो हाम्रो लगभग
बिल बसेको छ नि त्यही हो।
अब यो कुरुवा त बगाइहाल्छ होला।
23,24,000 समथिङको
कुरुवा छैन त्यो पहिलाकै बिल
टेन्डरमा चाहिँ यो
टेन्डरमा परेर चाहिँ यहाँ लगभग 402 घन मिटरको काम जालीको भइरहेछ।
यहाँ त खारिएर आउँछ नि त।
402 घन मिटर चाहिँ पहिरोमा लाग्छ।
जालीको लागि होइन।
हजुर हजुर।
अनि कटिङको कामहरू छ।
यहाँ चाहिँ यो जाली बाहेक अरू काम के हुन्छ सर?
कटिङको पनि छ होइन।
कटिङ चाहिँ योभन्दा बाहिर होला, सडकमा हो कि के?
यसको यो अलिकति सडक अलिक ठुलो बनाउने भनेर यहीँ पनि कटिङ गरियो होइन।
हजुर हजुर।
यहाँ देख्नुभयो होला तपाईँले पाहाडहरू काटियो होइन। अब कटिङको यहाँ प्राविधिकले मूल्याङ्कन गर्नु भएर के कति चाहिँ रहन्छ, त्यसपछि अन्त कहाँ कहाँ आवश्यक हुन्छ यहाँको जनप्रतिनिधि स्थानीयलाई सोधेर
साथी ठिक्क बस्यो, साह्रै ठिक्क बस्यो।
हो हो हो।
काम गरिन्छ।
ए भनेपछि कुल बजेट समथिङ 24 लाखको हाराहारीमा तपाईँले टेन्डर एप्रोक्सिमेटली 24को हाराहारीमा तपाईँहरूले चाहिँ यो टेन्डर पार्नुभयो भनेपछि यो बजेट चाहिँ एक्ज्याक्ट कहाँबाट कसरी भनेको त्यो के
23 लाख हजुर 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 हजुर।
खरसाङबाट आउनुभएको छ है तपाईँहरू
छ?
यो चाहिँ हाम्रो प्रदेश
जानकारी।
हजुर
सरकारबाट
प्रदेश सरकारबाट? हजुर,
होइन, उहाँले
आएको बजेट हो।
प्रदेशबाट।
प्रदेशबाट स्थानीय पूर्वाधारमा आएर त्यहाँबाट टेन्डर खुलाएर परेको बजेट
भन्नुभयो एक महिना कुरिसक्यौँ सरले के अरे आज भन्नुहुन्छ,
सङ्घको चाहिँ छैन यसमा?
सङ्घ छैन,
भोलि
यहाँको तपाईँको
सङ्घको छैन है।
भोलि भन्नुहुन्छ।
दुईचोटि आयौँ,
प्रदेशबाटै
हामी त
पर
हो।
अनि
गोर्खा पार्कमा
यो कति दिनभित्रमा सक्ने यसको चाहिँ योजना के छ?
यसको अब यो हाम्रो चाहिँ हामीले सुन्नु न, जेठ 15सम्म हाम्रो सम्झौता छ होइन।
काम त रफ्तारले भइरहेछ।
त्यहाँ
मूर्ति राख्ने ठाउँमा हामीले लगाएको थियो
अफिसले दिएको हामीलाई जेठ 15भन्दा अगाडि 15 गतेसम्म सक्नु भन्ने कुरा छ।
त्यहीँदेखि हेर्न आएको उयो।
अनि त्यहाँदेखि नै सिधै आयौँ, यहाँबाट झऱ्यौँ तल।
तर हामीले जस हाम्रो सम्झौता टाइमभन्दा
अनि फेरि एक दिन बोला हामी उहीँको जाँदै गर्दै थियौँ, फेरि बोलाउनु भयो, फेरि यहाँ आयौँ, यहाँबाट आयौँ,
14-15 दिन अगाडि नै सकेर हामी जिम्मा दिन्छौँ सर
कहाँ उता गोर्खा
हजुर
काम चाहिँ।
गोर्खा पार्कमा गर्दै थियौँ नि त।
त्यहाँ
यो ग्याबिङ प्रोटेक्सन र यो कटिङको कुराहरू गर्नुभयो, यो 402 कति भन्नुभयो हजुरले होइन,
उहाँहरूको गोर्खा
हजुर हजुर
घनमिटर होला त्यो चाहिँ होइन।
तपाईँहरूलाई उहाँहरूसँग जोड्यौँ।
त्यसपछि बादमा चाहिँ रहेको चाहिँ उता सडकमा मोडाहरू के कता कटिङ गर्ने भनेको त्यो चाहिँ के कस्तो छ, एस्टिमेटमा के छ, त्यो के कता कटिङ गर्ने कुरा?
हजुर बढाउने चाहिँ अब ए टु जेड यहाँ इस्टिमेट मैले बोकेको छुइनँ, मलाई यहाँ याद छैन।
यो चाहिँ अब मैले यहाँको पब्लिकले पनि भन्नुपर्ने भयो।
त्यो चाहिँ हजुरले हेरेर एकचोटि तपाईँलाई म उपलब्ध गराउन सक्छु। त्यो इस्टिमेटै उपलब्ध गराउन सक्छु, अहिले मैले बोकेको छुइनँ, हजुर उपलब्ध हुन सक्छ।
ए भने ए भनेपछि त्यो कटिङ गर्दाखेरि कहाँबाट कसरी गर्ने भन्ने कुरा त्यसमा सबै खुलेको हुन्छ नि त।
यहाँको स्थानीय तह सोधेर जनप्रतिनिधिहरू राखेर उहाँहरूलाई सोधेर नै हामी गर्ने हो कटिङको काम चाहिँ।
पर्छ, अलिकति मिठो मिठो पर्छ, त्यो राम्रो छ नि त हाम्रो क्षेत्र।
अलिकति यो बिचमा अलिक सहकार्य हाम्रो स्थानीय सरकार वडामा पनि
प्राविधिकज्यूहरूले
होइन,
तपाईँको चाहिँ यो योजनाको विषयमा सञ्चालन गर्दाखेरि अलिकति सहकार्य भएन भन्ने एउटा गुनासो पनि आयो, वास्तवमा के हो यो थाहा छ?
होइन, यस्तो छ, सहकार्य भएन भन्दा पनि अब हामीले गर्ने भनेको स्थानीय जनप्रतिनिधि वार्डवासीसँग हो, उहाँहरूसँग भइरहेछ, नहुने भन्ने कुरै छैन नि।
जान्छ नि अलि
सुरुमा फेरि हामीले बजेट हाल्नुभन्दा अगाडि पनि यहाँका टिएल अध्यक्ष, वार्ड अध्यक्ष, यहाँको स्थानीय राखेर होइन नै टेन्डर खुला होला जस्तो
ओइलिङको नि
हजुर
लामिछाने भयो तपाईँ?
लाग्छ मलाई होइन, र त बजेट परे हो।
हजुर हजुर।
ए लामिछाने
अनि सुरुमा उहाँहरूलाई खबर गरिरहेछ हामीले, मैले भन्दा नि
लामिछाने गाउँ चाहिँ हाम्रो लामिछाने।
यी दाइ त अनि म त अस्ति यसो हेर्छु,
अफिसले गरिरहेछ, मैले पनि पर्सनल गरेर आएको छु।
हजुर चाहिँ यो कम्पनीको प्रमुख हुनुहुन्छ
ए बाबा यो कहाँ देखेँ भने बाख्रा
हजुर हजुर
तपाईँ, एज आफै पनि तपाईँ इन्जिनियर
पालेर घर बनाउनु भाइ
हजुर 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 हजुर
प्राविधिक पनि हुनुहुन्छ।
बिचमा ढुङ्गा शुक्रबार पारेको दिनमै ल्याउँथेँ क्या, एक दिन हेर्छु
मेरो कम्पनीले काम भइरहेछ।
यो विगतमा गरेको कामलाई हजुरले कसरी हेर्नुभयो?
बाटोमा दाम कसेर कसेर ढुङ्गा त हेरेको छैन, किनेपछि त मान्दैन दाम 16.5 क्या,
यहाँको जुन हिसाबले गत वर्ष चाहिँ यहाँ प्रोटेक्सनहरू जाली लागेको थियो, यो वर्ष अलिकति फरक चेन्जेस, अलिकति प्राविधिक कुरामा चाहिँ के फेरबदल हुन्छ?
हजुरको त्यही त, अब विगतको काम त अब खै कसरी गरेको छ अब तपाईँले देखिहाल्नुभयो होइन, भत्केको जस्तो
16.5देखि त हुँदैन हुँदैन भनेपछि त हुँदैन हुँदैन। 16,500मा कहाँ बोको किनेर पाल्दै थिएँ हौ।
ग्याबिङहरू पल्टेको भत्केको कारण चाहिँ के हुनसक्छ यो चाहिँ?
थियो।
चेक चाहिँ लिन मान्दैन होला हौ, फेरि पैसा त लाउला, फेरि चेक लिनु मान्दैन, नपाउने पैसा त छुट्छ भन्नुभयो क्या मलाई।
यो चाहिँ अब विशेषज्ञ ल्याएर उहाँलाई मैले भन्दा नि विशेषज्ञजीहरूले भन्ने कुरा हो होइन।
तर धन्न चेक चाहिँ लिनुभयो, महँगै पैसा भए पनि।
अब तपाईँ जस्तो म पनि त्यस्तै हो। अब अहिले चाहिँ प्राविधिकको यो डिजाइन होइन, इस्टिमेट अनुसार हामीले काम गर्ने हो होइन।
म त 24को लिम्बू बुढो रहेछ भनेको त होइन पो रहेछ।
हाम्रो
हजुर हजुर।
मगर रहेछ नि दाइ त,
प्राविधिकज्यूहरूले जे इस्टिमेट दिनुभएको छ, जे डिजाइन
बुढा
धनकुटाको हो बोको भन्नुहुन्थ्यो त अनि।
दिनुभएको छ, उहाँले दिएको डिजाइन इस्टिमेटमा बसेर मैले काम गर्ने हो, त्यही नै हो सर है।
अब व्यापारीले सिधा
त्यसको के हो कसो छ विज्ञ
ओ व्यापार हुन्छ
ठिक छ,
प्राविधिकज्यूहरूलाई थाहा होला।
त्यो नपत्याउने मान्छे होइन, तपाईँले त अरू दिनमा नै नगर्नुहोस् है, त्यहाँ त
thank you sir. अब यो सहित अब त कटिङको विषयमा एस्टिमेट कस्तो एकपल्ट जानकारी पाउनु है।
जस्तो इस्टिमेटमा जे छ त्यही हामीले त गर्ने हो सर है।
उहाँले पनि खरिद गरिदिएको रहेछ।
ल सर, thank you sir. हस् हस् हस्।
रहेछ अल्छी ठेक्का लिँदै आएछ कि पैसा लगानी नै नगरी 4000 खायो नि।
अहिले हाम्रो साथमा चाहिँ यो जुन एउटा योजना लिनुभएको छ, टेन्डर लिनुभएको छ, उहाँ ठेकदार साहब आफै स्वयं एज आफै पनि इन्जिनियर हुनुहुन्छ, उहाँकै चाहिँ रहबरमा चाहिँ काम भइरहेको छ।
म सुन्नाकै म यहाँ ग्राहक मिलाइहाल्छु भन्नु न मालिकलाई। को मालिक भएर बस्यो नि त कोङ्गोको अगाडि, अनि त छैन नि।
आज
4,500 चाहिँ लिनु होला है दाइ हातमा, 4,500 3500 ठाउँ ठाउँ 3500,
हजुर 3500 हो।
4-4 हजार मैले अघि भने
तिनवटा हात्तीको दारा पनि भत्काइदिनु भयो अनि।
अनि हाम्रो साथीहरूले काम गर्नु कति सहज छ, के छ हाम्रो यता चाहिँ हाम्रो ठेकदार साथीहरूले यसो माल मिटरको कुराहरूमा पर्याप्तै छ नि होइन, जाली तार आइरहेको छ नि।
अहिलेसम्म चाहिँ ठिकै छ। अब यहाँदेखि उता चाहिँ के गर्नुहुन्छ, बा हप्ता दिन रोकिदिने हो, त्यो पनि थाहा छैन।
कसले त्यो चाहिँ, कसले, ठेकदारले हो कि यहाँको ठेकदार साहबले?
हजुर ठेकदार साहबले,
अब ठेकदार साहब यहाँ हुन्छ स्वयं आफै,
म त
कम्पनीले भन्नु न, कम्पनी
कम्पनीले
टेन्सनै लाग्छ क्या त्यो पनि।
कम्पनीले कम्पनी।
कम्पनीले भनौँ न अब।
जाली त पर्याप्तै देखिन्छ, ढुङ्गा पनि पर्याप्तै छ होइन, रोक्नु पर्ने स्थिति त म देख्दिनँ।
हजुर अहिलेसम्म चाहिँ छ
ढुङ्गा र जाली चाहिँ रोकिनु भएन भन्ने उहाँहरूको
होइन, ढुङ्गा जाली र ढुङ्गा किन रोकिनु?
भएन।
ढुङ्गा खानीमा के रोकिनु? ढुङ्गै ढुङ्गा पाउने ठाउँमा।
2-4 दिन बस्नु पऱ्यो भने त यहाँ त घाटै घाटा हुन्छ। के अरे खानाको पैसा तिर्दिनुहुन्छ।
अध्यक्षज्यू, यो काम जुन हिसाबले भइरहेछ होइन, यो हामीले अस्ति चाहिँ नि एकचोटि योभन्दा अगाडि यो काम सुरु हुने दिनै आएको पनि थियौँ हामी, अलिकति बिचमा कन्सल्ट भएन, अलिकति चाहिँ नि हाम्रो कम्पनी ठेकदारपट्टिबाट चाहिँ सहकार्य भएन भन्ने किसिमको चाहिँ तपाईँको पनि भनाइ आएको थियो। वास्तवमा चाहिँ के भयो, अलिकति सहकार्य बिचमा नभए हो यो काम सुरु गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ?
काम सुरु गर्नु अगाडि चाहिँ के भएको हो भन्दाखेरि उहाँहरू काम सुरु गर्नको लागि आउनु भएको रहेछ।
हजुर।
अब जानकारी चाहिँ मलाई पनि त्यति थिएन। अर्को चाहिँ के अरे पक्षबाट चाहिँ मलाई चाहिँ के अरे फोन आयो। फोन आइसकेपछि अनि म पनि आएँ। अब यो चाहिँ के अरे बाटोमा अब अलिकति यो चाहिँ अप्ठ्यारै ठाउँ भनौँ न, त्यसले गर्दाखेरि यसलाई चाहिँ अब यो चाहिँ प्रोटेक्सन नदी माथिल्लो बाटो झर्ने, माथिल्लो बाटो झर्दै गर्दाखेरि माथि गाउँै छ, त्यसले गर्दाखेरि समस्या के हो भनेर बुझ्न आउँदाखेरि चाहिँ अब यो प्रोटेक्सन चाहिँ यसरी हाल्दाखेरि अलिकति के हो त यसको अवस्था भन्ने विषयमा चाहिँ अलिकति छलफल गरियो।
हो गाउँै छ। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब प्रोटेक्सन दिनु भनेको त राम्रै कुरो हो होइन। अब यहाँ तलबाट लगाउने हो भने त धेरै पैसाको जुन के अरे आवश्यक पर्छ, त्यो परिपूर्ति पनि नहुने। त्यसले गर्दाखेरि यो चाहिँ अहिले जुन लगाइराखेको छ अब यसले चाहिँ होइन राम्रै काम गर्छ कि भन्ने एउटा विश्वास पनि छ
हजुर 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 यहाँ स्थानीय केटीको साथीहरूले फेरि यो अलिकति बिचमा काम सुरु गर्दा अलिकति मत फरक जाहेर गरे साथीभाइहरूले,
कहाँ पुगेर आउनुभयो?
ए भएन के भएन भन्ने कुरा आयो नि।
होइन। अब यो यस्तो विज्ञ प्राविधिकको कुराहरू पनि सुन्नुपर्छ।
हजुर
अब हामी आफै जान्ने हो भनेदेखि डक्टर किन चाहियो, किन इन्जिनियर चाहियो होइन।
चाहियो।
त्यसले गर्दा प्राविधिकको सरसल्लाह अनुसार काम गर्नुपर्ने आवश्यकता पनि छ। त्यसले गर्दा हामीले चाहेको त अब यसलाई पुरै मेन्टेन गर्न सक्ने खालको एउटा होइन वातावरण बनाउन पनि सकिन्थ्यो। त्यो हामीसँग हैसियतै नभइसकेपछि त हामीले होइन त्यो त एकैचोटि त अब सबै कुरा परिपूर्ति हुँदैन नि त।
हुँदैन हुँदैन।
अब पोहोरको साल पनि अलिकति जालीहरू लगाइयो होइन। अब जाली लगाउँदै गर्दाखेरि पहिरो रोकथाम होस् भन्ने किसिमले जाली लगाइयो, त्यसमा चाहिँ तपाईँको अलिकति फेरि त्यो झरेर तपाईँको धकालेर चाहिँ दुई चारवटा जाली पनि लडाएको छ त्यो होइन, प्रत्यक्ष पनि छ।
छ छ
तर अब के हो भन्दाखेरि एक्सिडेन्ट भन्ने कुरो चाहिँ के अरे जानी जानी चाहिँ के अरे हुँदैन, अन्जानमा चाहिँ के अरे होइन।
हुँदैन।
आज मान्छेले चाहिँ के अरे लाखौँ चाहिँ के अरे पुँजी लगाएर ठुल्ठुला गाडीहरू किनिएको हुन्छ होइन, भोलिको दिनमा पनि एक्सिडेन्ट हुन्छ नि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्ने कुरो अब यो पनि त्यो त्यसरी नै एक्सिडेन्ट भयो एउटा चाहिँ के अरे होइन। अब यसलाई अझै दिगो चाहिँ के अरे प्रोटेक्सन होस् भनेर चाहिँ हामीले चाहिँ के अरे सबै साथीभाइको एउटा सरसल्लाह अनुसार यसलाई लगाउँदैछौँ।
ग्यारेन्टी केहीको पनि हुँदैन।
सायद मलाई लाग्छ यसले चाहिँ दिगो खालको चाहिँ के अरे पहिरोलाई रोकेर यो बाटो चाहिँ सदाको लागि चाहिँ सुचारू हुन्छ जस्तो मलाई चाहिँ लाग्छ, त्यसमा विश्वास पनि छु।
अब यो पहिरो प्रोटेक्सनको लागि यो तारजाली कामहरू पनि भइरहेछ, अनि साथै यही बजेटबाट तपाईँको बाटो कटिङको कुराहरू, मोडाहरू अलिकति बढाउने कुराहरू पनि भन्ने कुरा छ, अलिकति त्यो पनि प्रश्न पारिदिनुहोस् त के छ
यो चाहिँ तपाईँको यो जाली लगाइसकेपछि तपाईँको हाम्रो यो जानकी चोक र यो सुलीकोट मार्ग, यसलाई चाहिँ सर्टकटमा हामीले चाहिँ सुलीकोट मार्ग भनेर चाहिँ यसलाई चाहिँ नामाकरण गरेको छौँ।
मार्ग। हजुर हजुर
यो बाटोमा चाहिँ के अरे अलिकति सडकहरूको चाहिँ अलिकति अप्ठ्यारो ठाउँमा चाहिँ त्यो माटोहरू मिलाएर चाहिँ सडक स्तर वृद्धि गर्ने भन्ने कुरा छ। जहाँसम्म अहिले त्यो पनि यो सँगै काम हुने हो। अब यसलाई चाहिँ सकेपछि त्यो पनि सुचारू हुन्छ।
यो योजनाको निमित्त चाहिँ स्थानीय सरकारबाट कस्तो खालको निगरानीहरू हुन्छ के छ यसमा?
अब हामीले चाहिँ यहाँनिर के गर्छौँ भन्दाखेरि अब हाम्रो ठाउँ हाम्रो चाहिँ के अरे क्षेत्र अधिकारभित्र परेकोले गर्दाखेरि निर्माण व्यवसायी साथीहरूलाई होइन काम गर्ने वातावरण कसरी छिटो हुन्छ, कसरी चाँडो हुन्छ, त्यो चाहिँ के अरे हामीले निगरानी अनुगमन चाहिँ गर्ने कामहरू गरिरहेका छौँ। र फोन मार्फत पनि अब उहाँलाई चाहिँ के अरे अहिले हाम्रो निर्माण व्यवसायी भाइले चाहिँ बोलाएर होइन यसरी गरिदिनु पऱ्यो भन्ने कुराहरू गरिरहेका छौँ। कामदार साथीहरूलाई पनि कसरी हुन्छ छिटो चाँडो होइन, बर्खा लाग्नु पनि आँटिसक्यो र बर्खा लाग्दै गर्दाखेरि चाहिँ के अरे त्यसले चाहिँ असर नराम्रो पार्छ यो भिर पहिरोलाई। जहाँसम्म मलाई लाग्छ छिटो गरिदिनुपर्छ भनेर हामीले राम्रो गुणस्तर गर्नुपर्छ भनेर हामीले चाहिँ एकदमै यहाँ चाहिँ के अरे हामीले अनुगमन गर्ने काम चाहिँ गरिराख्नै पर्छ।
छिटो राम्रो गुणस्तरीय। हस्, धन्यवाद। यो एकदमै विकराल पहिरोलाई संरक्षण गर्नको लागि अहिले यो पुरानो विगतमा लागेको गत वर्षमा लागेको यो जालीहरूलाई निकालेर अहिले ढुङ्गा कलेक्सन गरेर फेरि पुनः यो स्थानमा चाहिँ नयाँ एउटा प्रोटेक्सन जाली लाने काम भएको छ।
हस् हस्।
यो ठ्याक्कै यो हाई टेन्सनको मुनि जहाँ माथिल्लो भागमा चाहिँ यो सडकको प्रोटेक्सनको लागि त्यो हाई टेन्सन लाइनले प्रोटेक्सनको लागि जुन वाल लाग्छ, वालभन्दा मुनि चाहिँ अहिले ठ्याक्कै यो चट्टान नै चट्टान भएको एउटा चाहिँ ढुङ्गाहरू हामीले देखिरहेका छौँ फाउन्डेसन। यसो हुँदाखेरि पक्कै पनि यो चट्टान देख्दाखेरि चाहिँ पक्कै पनि अब चाहिँ पहिरो रोकिन्छ कि भन्ने हामी अटकल गर्न सक्छौँ। माथिबाट सोरेर झरे पनि यो तलको भाग चाहिँ अब चाहिँ बेस बसिसकेको अवस्था, अब चट्टान नै चट्टान भएको चाहिँ भएको हुँदाखेरि यो अब अलिकति पहिरोको जोखिम कम हुन्छ कि भन्ने हामी आकलन गर्न सक्छौँ। र यसरी चाहिँ अहिले ठेकदार स्वयं आफै निर्माण व्यवसायी हाम्रो चाहिँ साथमा यहाँ एकजना कम्पनीको खडा हुनुहुन्छ, उहाँ आफै स्वयं हुनुहुन्छ, उहाँ आफै पनि प्राविधिक हुनुहुन्छ। उहाँले अहिले पनि यो कामको विषयमा हेरिरहनु भएको छ। र अहिले हामीले वाडाजीले पनि विशेष गरी यो कामलाई सफल पार्नको निमित्त चाँडोभन्दा चाँडो सक्नको लागि पनि उहाँले विशेष तागत गरिरहनु भएको छ। र हामीले पनि उहाँलाई केही कुराहरू गऱ्यौँ। यो केही समय पछाडि यहाँको सबै प्रोटेक्सनहरू सकेपछि अब यो बाँकी बजेटले चाहिँ बाटो कटिङ गर्ने, बाटोको चाहिँ मोडाहरूलाई चाहिँ बढाउने भन्ने कुराहरू आएको छ। यो विषयलाई पनि उहाँहरूले जानकारी दिइसक्नु भएको छ। यसरी ढुङ्गाहरू स्टक गरेर चाहिँ धमाधमले काम भइरहेको सम्पूर्ण यहाँ स्थानीयवासी महानुभावहरूलाई म जनाउन चाहन्छु।
कालै हुँदैछ लगभग 15-20 दिनभित्रको उसमा।
होइन, हामीले भनिगयो नि त तपाईँको यहाँ हामीलाई यहाँ मेटेरियलको कामहरू ढिलो भयो भने मात्रै हामी ढिलो
ए त्यस्तो त हुँदैन अरे भनेर उहाँले भनिसक्नु।
नत्र हामीलाई त्यो ढिलो गर्ने हामी पनि चाहना र इच्छामा आएको छुइनौँ।
मेटेरियलको लागि तपाईँले कम्पनीलाई भन्नु पर्यो।
ठिक, त्यो त ठिकै
मान्छे तपाईँहरूले थप्नु पर्यो।
होइन, मान्छे त हाम्रो त्यही त भनेको
भोलि पनि म आउँछु,
आउँदैछ।
आउँदै पनि छन्।
भोलि पनि आउँछु म त होइन। अब यो जति छिटो चाँडो गरिसक्नु पर्ने हुन्छ।
उहाँहरू आउनुहुन्छ भने नि हामी दिने।
ल दर्शक, अहिले हाम्रो टाेड्के निवासी एकदमै हाम्रो चाहिँ समाजसेवी यो तिनवटा टोड्केको चाहिँ टोल विकास संस्थाको चाहिँ हाम्रो संयोजकज्यू महेश्वर लिम्बू सर हुनुहुन्छ।
त्यो माटो चाहिँ
सर स्वागत छ। यो अहिले काम जुन हिसाबले भइरहेको छ सर, अस्ति एकपल्ट विवाद पनि भयो यो विषयमा होइन, अहिले काम फेरि पुनर्रूपमा सुचारू भइरहेको अवस्था छ। यो पछिल्लो समय के कसरी काम भइरहेको छ, के बुझ्नु भएको छ विषयमा?
विशेष त अब विवादको हिसाबले चाहिँ के हो भन्दाखेरि यो काम चाहिँ होइन गुणस्तरीय होस् भन्ने हिसाबले चाहिँ अलिकति विवाद त भएको, विवाद भन्दा पनि छलफल भनौँ न।
छलफल भयो।
यो माथिल्लो बाटोलाई पनि यहाँनिर चाहिँ बढी चाप्दाखेरि असर गर्छ कि भन्ने कुरो मात्रै हो। अब लगभग सबै कुराहरू चाहिँ नि साझा बुझाइ र सहमतिमा आएर यो कामहरू द्रुत गतिमा गुणस्तरीय तरिकाले अब स्थानीय निकायको सरकारवाला पक्षको यहाँ वडा अध्यक्षज्यू डेली नै आइराख्नु भएको छ, तपाईँ हामी सबै आइरहेछौँ, सबैको निगरानीमा सल्लाह सुझाव दिएमा चाहिँ नि यो काम भइरहेछ, राम्रै भइरहेछ।
हजुर। यो चाहिँ तपाईँको यो पुरानो ग्याबिङहरू जुन थियो त्यसलाई नै पुनः फेरि तपाईँको चाहिँ भत्काएर नयाँ ग्याबिङको अहिले चाहिँ यो भएको छ।
हजुर।
गत पहिलाको काम र अहिले काम अलिक फरक चाहिँ अलिक प्राविधिक कुराहरू चाहिँ के हेरफेर के भयो हो?
यो प्राविधिक हिसाबले यो पालो अलिकति हामीले पहिलो पोहोर यो जुन गेबिङ छ, यो गेबिङले लोड थाम्न नसकेर चाहिँ यो धस्क्यो नि त यसपाला।
ग्याबिङहरू
त्यो के भयो भन्दाखेरि चाहिँ त्यो जुन जमिनको लेभलमै मात्रै चाहिँ नि त्यो गेबिङ राखेर चाहिँ फेरि ब्याकफिलिङ पनि राम्रो भएन त है।
भएन भएन।
अब त्यो एक हिसाबले अब त्यो टेन्डर सिस्टममा जाँदाखेरि अब स्थानीयसँग चाहिँ सरोकार समन्वय नगरिकन गरेको काम भयो भनौँ अब एक हिसाबले चाहिँ होइन। एकैचोटि टेन्डर लागेर आए, काम गडाङगुडुङ गरेर गए, अब त्यसमा समन्वयकारी भूमिकाहरू नहुँदाखेरि यो भयो। अब त्यही कुरो चाहिँ नदोहोरियोस् भनेर यसपाला चाहिँ हामीले चाहिँ समन्वय गरिरहेछौँ कम्पनीसँग होइन, टेन्डरवालाहरूसँग सबैसँग समन्वय गरेर चाहिँ यो प्राविधिक हिसाबले चाहिँ नै किन पोहोरको चाहिँ नि होइन टिकाउ भएन भन्ने हिसाबले कुरा गर्दाखेरि चाहिँ यहाँ प्राविधिकहरू अब स्थानीय पूर्वाधार को चाहिँ हाकिम साहबहरू होइन, इन्जिनियरहरू आएर चाहिँ सबै हेरेर उहाँहरूको राय अनुसार यो अलिक गेबिङ चाहिँ तपाईँको भित्ता साइडमा चाहिँ कम्तीमा 15 डिग्री चाहिँ स्लोप राखेर यो गेबिङहरू राखिरहेछ, 3 फिट चाहिँ डाउन चाहिँ तपाईँको जग खनिरहेछ।
भएन भन्ने विषय। हजुर हजुर।
त्यो गर्दाखेरि यसपालको यो काम गराइ चाहिँ पहिलेको भन्दा चाहिँ धेरै नै गुणस्तरीय छ र यसले चाहिँ अब यो जोखिम न्यूनीकरणमा चाहिँ धेरै नै टेवा पुऱ्याउँछ भन्ने लागेको छ हामीलाई।
यहाँको माटोको प्रकृति तपाईँको एकदमै कमसल माटो हो। त अहिले पछिल्लो समय यो कुनामा चाहिँ हामीले देखिरहेको छ चट्टान पनि आएछ। अब अहिले चाहिँ यो हिसाबले अलिकति यो क्षेत्र अब अलिकति पहिरोको सम्भावितबाट अलिकति कम न्यूनीकरण हुँदै जाने हो कि भन्ने चट्टानबाट पनि देखिन्छ होइन।
हजुर हजुर हजुर।
अब टोल विकास संस्थाको भूमिका चाहिँ कस्तो कसरी रहिरहेछ भन्नु न।
यो हामी चाहिँ अब स्थानीय भएको हिसाबले हामीलाई अत्यन्तै चिन्ता छ कि अब यो यहाँ यो मेन चिन्ताको विषय यो पहिरो छ, सँगसँगै अन्य यो सडकको यो जुन दूरीमा अन्य ठाउँहरू पनि छ, तर सबैभन्दा चाहिँ यो चाहिँ अब मूल सडक हो हेर्नुहोस् होइन।
हजुर हजुर।
यसले चाहिँ अब धरान र यो 20 नम्बर वडालाई चाहिँ रिङ रोडको कन्सेप्टबाट पनि अब जोड्ने भएको हुनाले यहाँनिर मठ मन्दिरहरू जाने आउने, यता गोर्खा पार्क, यता ओसो, यहाँ चिने डाँडाको भ्यू पोइन्टहरू सबै जोड्ने क्षेत्र पनि र भूगोल पनि स्थानीय बासिन्दाको लागि पनि धेरै एरियाहरू चाहिँ यसले चाहिँ समेट्ने भएको हुनाले हामीलाई यही बाटो चाहिँ अवरुद्ध नहोस् भन्ने नै हाम्रो चाहिँ चासो रहेको छ क्या। त्यसले गर्दाखेरि अब यो अहिलेको बजेट अब तपाईँले अघि पनि भनिसक्नु भएको छ नि त, बजेट त्यति पर्याप्त त छैन।
हजुर हजुर। छैन हो।
र भए पनि यो बेसिक काम चाहिँ अब चार लेयरको यो जुन प्राविधिकहरूको चाहिँ विज्ञहरूको चाहिँ विश्लेषणबाट चाहिँ काम भइराख्दाखेरि यसले लोडलाई केही हदसम्म चाहिँ यसले थाम्छ भन्ने हामीलाई लागेको छ। यहाँ
यो वर्षबाट चाहिँ पहिरोको केही न केही प्रोटेक्सन हुन्छ भन्ने आशा छ।
केही न केही लोड प्रोटेक्सन हुन्छ होला। यहाँ बिचमा पत्थर पनि निक्ल्यो होइन, यो पत्थर निक्लिसकेपछि माथि माथिको चाहिँ नि लेयर चाहिँ हल्का बगे तापनि तर भित्रैबाट माथिबाट चाहिँ उक्केर झर्ने चान्स चाहिँ कमै हुन्छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। अनि सँगसँगै अब अन्य ठाउँहरूमा पनि अहिले ज्यादै उकालो हुने अनि चाहिँ टर्निङतिर चाहिँ नि गाडी टर्न नहुने ठाउँहरूमा चाहिँ अब साइड कटिङहरू गर्ने कामहरू पनि छ।
टर्निङ कम हुने।
अब त्यसमा चाहिँ तपाईँ हामी सबैजना सरसल्लाह गरेर नै अब कहाँ कसरी गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ अब यो काम सकेपछि फेरि त्यो साइड कटिङमा जान्छौँ हामी।
सर, यो बजेटको विषयमा चाहिँ अलिक कन्फ्युजन पनि भइरहेछ अलिक। सर, ठेकेदार साहबले अहिले चाहिँ अब आफू स्वयंले भन्नुभएको छ यो चाहिँ प्रदेशको बजेट हो, सङ्घको छैन भन्ने कुरा आयो। फेरि अब केही साथीहरूले यहाँ चाहिँ सङ्घीय बजेट हो, सङ्घीय चाहिँ 30 लाख बन्छ, कुनैले चाहिँ 30 सङ्घको चाहिँ 5 लाख अनि बाँकी प्रदेशको 30 लाख भन्ने कुरा आयो। अलिक कन्फ्युजन कुरो भयो। तर ठेकेदार साहबले अहिले चाहिँ नि भन्नुहुँदाखेरि चाहिँ अब होइन प्रदेशको मात्र भन्ने कुरा आयो क्या।
प्रदेशको भन्ने
अनि यो सहित तपाईँको चाहिँ सडकमा पनि कटिङ गर्ने कुराहरू, टर्निङ मोडहरूलाई सुधार्ने कुराहरू पनि आएको हुँदाखेरि चाहिँ अलिकति टोल विकास संस्थाले चाहिँ यो विषयमा के कुराहरू बुझ्नु भएको छ कि भनेर मैले सोचेँ।
हामी पनि कन्फ्युज भयौँ कि पहिले अब हामीले नै हो अब यहाँ चाहिँ नि यो स्थलगत सुपरभिजन गराउनको लागि चाहिँ नि सुपरभिजन गराउँदाखेरि हामी म लगायत हामी साथीहरू थुप्रै थियौँ नि त यहाँ।
हजुर हजुर।
उहाँहरू आएर हेर्नुभयो, तर आउँदाखेरि सङ्घका प्रतिनिधिहरू आउनु भएको थिए, तर प्राविधिकहरू चाहिँ अब यहाँ प्रदेशकाहरू आउनु भएको रहेछ भन्ने पनि बुझियो होइन। तर विशेष गरेर समन्वय चाहिँ सङ्घसँगै भयो त्यतिखेर चाहिँ है, सँगसँगै भयो।
ए हे हे
अब जस्तै गरेर हाम्रो नामै लिउँ न, हाम्रो चाहिँ देव बागरीजी हुनुहुन्छ नि, सङ्घीय समाजवादी पार्टीबाट चाहिँ हाम्रो अशोक कुमार राई हाम्रो उहाँको चाहिँ मन्त्री हुँदा स्वकीय सचिव उहाँ हुनुहुन्थ्यो।
हो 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 स्वकीय सचिव।
अनि उहाँ नै स्वयं आएर प्राविधिक टिमसँग चाहिँ यसको रिपोर्टिङ गरेर चाहिँ जानुभयो हो नि त। त्यो भइसकेपछि हामीले चाहिँ यो चाहिँ सङ्घकै बजेट हो भने, तर अब सिलिङ हेरिएको छैन होइन। अब सङ्घकै भए पनि प्रदेशकै भए पनि जे होस् अब त्यही प्रयासबाट चाहिँ यो बजेट आयो भन्ने चाहिँ हाम्रो बुझाइ हो र अब खुसी छौँ होइन। तर अब बजेट जति आउनुपर्ने त्यति अब आशातीत नआए पनि आउनु चाहिँ आयो। तर अब हामीले पनि भनेको चाहिँ सङ्घको हो, तर प्रदेशको भनिएको छ कि अब त्यो हो भने पनि अब ठिकै छ। अब त्यो प्राविधिक हिसाबले त्यो अब हामीले पनि बुझ्न चाहेको चाहिँ हो। अब त्यो प्रदेशको भनेपछि अब प्रदेशकै भयो।
हस्, धन्यवाद सर। हस् हस्।